हेलो गाइज, नमस्कार, गुड मर्निङ सबैलाई। यो योगा फर बिगिनर्स, धेरै मान्छेलाई योगाको जर्नी कसरी सुरु गर्ने भनेर मेनी पिपल are clueless, हैन। गर्न त इच्छा हुन्छ भित्रबाट, तर गर्ने कसरी, सुरु कहाँबाट गर्ने भन्ने एकदमै मनमा कौतूहलता, प्रश्नहरू धेरै हुन्छन्। मलाई पनि त्यस्तो भएको थियो। तर पछि सिक्दै गर्दा, प्र्याक्टिस गर्दै जाँदाखेरि अनुभवले के सिकायो र ज्ञानले के सिकायो भन्दाखेरि योगा गर्नको लागि तपाईहरुले कठिन आसनहरू नै गर्नुपर्छ भन्ने जरुरी छैन, म्याट नै चाहिन्छ भन्ने जरुरी छैन। सबैभन्दा पहिलो सुरुवात भनेको तपाईले आफ्नो श्वास प्रश्वासलाई चाहिँ कन्ट्रोलमा राखेर ध्यान गरेर गर्न सक्नुहुन्छ, हैन। भन्नाले योग अभ्यास गर्नको लागि म्याटको आवश्यकता पर्दैन, not always. तपाई बाटोमा हिँड्दा हिँड्दै पनि माइन्डफुल भएर हिँड्नुहुन्छ भने that is also yoga. तपाईले काम गर्दाखेरि एकदमै चित्त लगाएर कन्सन्ट्रेसन मेन्टेन गरेर गर्नुहुन्छ भने that is also yoga. बुझ्नु भएन? त्यसले गर्दा योग अभ्यास गर्नको लागि सबैभन्दा पहिले तपाईले what I suggest you, be mindful of the way you breathe. यस्तो नेग्लेक्टेड कुरा हो हाम्रो श्वास भनेको। हामीले केही एफर्ट नलगाएर पनि, एफर्टलेसली पनि हामीले श्वास यतिकै लिएर आउँछौँ, छोडेर आउँछौँ। जस्तै कि मैले अहिले बोलिरहेको छु, बोल्दा श्वास लिने छोड्ने काम त मैले एफर्ट लगाएर केही पनि गरिरहेको छैन, तर यही चिज यदि म कन्सियस भएर अलिकति मेरो ब्रिदिङ कसरी गइरहेछ भन्ने कुरालाई मैले कन्सियसली माइन्डफुल भएर यदि मैले ध्यान दिएँ भने तपाईँको योगा अभ्यासको लागि तपाईँको तयारी त्यहाँबाट सुरु हुन्छ, हैन। So for beginners, if you are thinking of exploring yoga, rather than thinking आसन गर्ने, मेरो बडी फ्लेक्सिबल छैन, म हेल्दी छैन भन्ने कुराहरू आफ्नो मनबाट हटाइदिनुहोस्। सर्वप्रथम सुतेर उठ्ने बित्तिकै मोबाइल नछुनुहोस्। मोबाइल छुनुभन्दा पहिले अलिकति श्वास प्रश्वासमा चाहिँ ध्यान दिनुहोस्। आँखा कोमल बन्द गरेर गहिरो श्वास लिन सक्नुहुन्छ तपाईँले, ओछ्यानमा पल्टेरै गर्न सक्नुहुन्छ, सुतेरै, हैन। श्वास भर्दा जहिले पनि हाम्रो छाती फुल्नुपर्छ, पेट फुल्नुपर्छ, छोड्दा बिस्तारै खुम्चिन्छ है। कसरी चेक गर्ने? दाहिने हातलाई देब्रे छातीमा राख्नुहोस्, देब्रे हातलाई नाभिमा राख्नुहोस्, नाइटोमाथि, अनि तपाईँले महसुस गर्नुहुन्छ। धेरैको मिस्टेक के भइरहेको हुन्छ भन्दा छाती त फुल्छ डेफिनेटली श्वास भर्दाखेरि, पेट खुम्चिरहेको हुन्छ, त्यो सही तरिका भएन है। सबभन्दा पहिलो कुरा श्वास प्रश्वास राम्रोसँग गर्न, सही तरिकाले गर्न सिक्नुपर्छ है। अरू म बिगिनर फ्रेन्डली योगा टिप्स के हुनसक्छ भनेर अरू भिडियोमा पनि भन्नेछु मैले। यदि तपाईँले मलाई अलरेडी हामी कनेक्टेड छौँ भने that is fine, thank you very much for supporting me, being in contact. यदि हामी कनेक्टेड छैनौँ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, फलो गर्नुहोस्, अनि त्यसपछि you will get more tips on how you can begin your yoga journey. र प्रबोधालयको युट्युब च्यानल छ, भर्खरै लन्च गरेको छ, त्यहाँ गएर सब्सक्राइब गर्नुहोला। हरेक हप्ता हामीले नयाँ पोडकास्ट ल्याउँछौँ, योगा, ध्यान र जीवन उपयोगी धेरै कुराहरूलाई चाहिँ समेटेर त्यसमा हामी चर्चा परिचर्चा गर्ने गर्छौँ। त्यहाँबाट तपाईँलाई पनि बेनिफिट हुन्छ होला डेफिनेटली। यदि सब्सक्राइब गर्नुभएको छैन भने please go to YouTube and subscribe to Prabodhalaya. Thank you very much. I'll see you soon in another video.